बिहिबारे रेलिङमा आगामी 4 अगस्तदेखि 14 अगस्तसम्म 11 दिने सङ्गीतमय श्री शिव महापुराण ज्ञान महायज्ञ हुन गइरहेको छ। स्थानीय बिहिबारे रेलिङ भुवनेश्वर शिव मन्दिरमा शिव महापुराण सञ्चालन समितिको आयोजनामा हुने गइरहेको महापुराण मुख्य कथावाचकका रूपमा पण्डित भीमप्रसाद कोइराला सागफारा बिजनबारी तथा उपकथावाचनका रूपमा पण्डित ज्ञानुभाइ गौतम रेलिङ रहेका छन्। उक्त महापुराण सञ्चालन गर्न हेतु क्षेत्रका मानिसहरू लिएर आज शिव महापुराण सञ्चालन समिति गठन गरियो, जसमा सर्वसम्मति अनुसार सभापति सुशील ढकाल, उपसभापतिमा भीमराव राई र सन्तोष गुरुङलाई चयन गरिएको छ। उक्त सभापछि द्वय डाक्टर कमल पोखरेल अनि चन्दन भण्डारीले जानकारी गराएका छन्।
क्षेत्र यस्तो क्षेत्र हो जहाँ चाहिँ प्रवेश गर्ने द्वारमै एउटा देवीको मन्दिर छ, त्यहाँदेखि अलि माथि आएर हनुमान मन्दिर छ, त्यहाँ अलि माथि आएर शिवको मन्दिर छ र त्यो सबै मन्दिरहरूमध्येमा सबभन्दा पुरानो 1730मा स्थापित भएको यो भुवनेश्वर शिवालय मन्दिर छ। र यस क्षेत्रमा सार्वजनिक रूपमा आजसम्म कुनै शिव महापुराण भएको थाहा छैन र यसपालिको यो साउनको पावन पर्वमा सम्पूर्ण गाउँलेहरू मिलेर सार्वजनिक रूपमा एउटा शिव महापुराण लगाइने जमर्को भएको छ र यो जमर्कोमा आज विशेष महासभाको आयोजना गरिएको थियो र त्यो महासभामा आज पुराण सञ्चालन समिति यहाँ गठन भएको छ र यस सञ्चालन समितिमा सर्वसम्मतिद्वारा श्रीमान सुशील ढकालज्यूलाई यस सभाको यो सञ्चालन पुराण समितिको सभापति राखिएको छ र त्यसरी नै सचिवमा हाम्रा राकेश पोखरेललाई राखिएको छ र भाइस प्रेसिडेन्टमा श्रीमान भगीराम राई अनि श्रीमान सन्तोष गुरुङज्यू हुनुहुन्छ। र यसरी नै प्रसार प्रसारमा हाम्रा तिनजना भाइहरू श्रीमान चन्द्र भण्डारी अनि अरू दुईजना उत्तम शर्मा अनि रोशन पोखरेललाई राखिएको छ। आगामी 4 अगस्तदेखि 14 अगस्तसम्म गरिने आजको सभाले निर्णय लियो र यसमा कथावाचकको रूपमा पण्डित भीम कोइरालाज्यू अनि उपवाचकको रूपमा ज्ञानुभाइ गौतमलाई राखिएको छ भने आचार्यमा रत्न गुरुजीलाई विशेष आचार्य लगाएर जम्मा 13 जनाको समूहले यो पुराण हामीलाई श्रवण गराउनुहुनेछ।
आदरणीय डाक्टर कमल पोखरेलज्यूले हजुरहरूलाई जानकारी गराए पनि विशेष गरेर हामी चाहिँ आयोजक समिति, यो महापुराण आयोजक समिति रेलिङको पक्षबाट चाहिँ सम्पूर्ण जतिजनाले पनि च्यानल हेरिरहनु भएको छ, यो 4 तारिकदेखि 14 तारिकसम्म हुने रेलिङ शिवालयमा हुने यो महापुराणमा हजुरहरू सबैलाई हामी आयोजक समिति हार्दिक निमन्त्रणा अथवा आमन्त्रण गर्छौँ। यो 4देखि 14सम्मको यो महापुराणमा हजुरहरू आएर यहाँको पुराणको रसपान गरेर तपाईँहरूले यसको आनन्द उठाउनुहुनेछ भन्ने हामी पूर्ण आशा राख्छौँ। र जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, जति पनि व्यक्तिगत तपाईँहरू जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न गाउँबाट, विभिन्न ठाउँहरूबाट, वरिपरिका विभिन्न जग्गाहरूबाट तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि हामी सम्पूर्ण आयोजक समितिको पक्षबाट उक्त महापुराणमा रेलिङमा हामी न्यानो, अति नै न्यानो स्वागत जनाउन चाहन्छौँ। र तपाईँहरूले त्यो सम्पूर्ण दिन नै आएर यहाँनिर आएर यस प्रथमचोटि रेलिङको इतिहासमा भइरहेको यो महापुराणमा तपाईँहरूले आएर आफ्नो सहभागिता जनाएर हाम्रो यो आयोजनालाई सफलीभूत तुल्याइदिनुहुनेछ भन्ने।